आज चाहिँ म मुलाको अचार बनाउन गइरहेको छु। यो चाहिँ यसको लागि यो चाहिँ मसलाहरू, यो चाहिँ जिराको धुलो, यो चाहिँ धनियाँको धुलो, यो चाहिँ खुर्सानीको धुलो। खुर्सानी चाहिँ अलि आफ्नो स्वाद अनुसार हाल्नु होला। मैले चाहिँ अखबारे खुर्सानी हो यो चाहिँ। अनि रह्यो तोरीको धुलो, मैले 1.5-2 मुठी जति लिएँ र यसलाई भुटेर कुटेको छु। हल्का खस्रो खस्रै बनाएर राखेको छु मैले चाहिँ। अनि यो चाहिँ बेसार, नुन आफ्नो स्वाद अनुसार हाल्नु होला। मैले चाहिँ यतिको हालेँ। यो चाहिँ तोरीको तेलमा मैले लसुन र खुर्सानी हल्का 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 ब्राउन भइन्जेलसम्म भुटेको छु। माथिबाट हालिदिएँ। अब यसलाई मजाले घोल्ने हो। मैले यसलाई मजाले घोलिदिएँ। यो मुला चाहिँ मैले काटेर 2 दिन जति सुकाएँ घाममा। आजभोलि हिउँदको समयमा तापक्रम कम हुने भएकोले गर्दा एकदमै कम ढिलो सुक्यो, त्यही भएर मैले यसलाई 2 दिनसम्म सुकाएँ। यसलाई आधै बनाउँदाखेरि चाहिँ र धेरै अमिलो र धेरै पानी निक्लिने भएकोले गर्दा मैले यसलाई सुकाएको र धेरै सुक्यो भने चाहिँ र फेरि अलि सुक्खा बढी हुने सम्भावना हुन्छ, त्यही भएर मैले ठिकठिकै 2 दिनसम्म सुकाएर बनाएको छु। हामीले यो ढक्कन पनि अलि धेरै मजाले टाइट हावा नपस्ने गरी हाल्नुपर्ने हुन्छ। हावा पस्यो भने चाहिँ यो बिग्रिने सम्भावना हुन्छ। अचार हाल्दा चाहिँ अलि मजाले खाँदेर हाल्नु होला। मैले चाहिँ र मजाले खाँदेर हाल्दैछु र यसलाई धेरै भरि पनि हाल्नु हुँदैन। यो यसकोमा भएको तेल निक्लिएर बाहिर जाने सम्भावना हुन्छ सुकाउँदाखेरि उम्लिएर, त्यही भएर यसलाई हल्का हल्का कम नै हाल्नु होला। मैले चाहिँ यसरी नै हालेँ।